शब्दसोपान।
आमा तोरीको दाना। आओ नानु आओ, सुत नानु सुत, भरे बिहान उठ, तिम्रो लागि मुन मेरो लागि जुन, अस्तै सक्यो अब बन्द गर कार्टुन, लोहै नानी लोहै रिमोट ल्याउ त खोइ। आओ निलैलै आमालाई त्यसै धरती भनेका होइन रहेछन्। ममताको सागर प्रेमको सगरमाथा यस्तै यस्तै त्यसै भनेका होइन रहेछन्। आमा महान हुन्, सायद यो भाष्य पुरुषहरूको हो। म एउटा पुरुष हो कि मानिस, प्रश्न गर्ने गर्छु आफैले अचेल। के अब पनि आमा त्यसरी नै हुन सक्छिन् महान, जबकि बजारको 21औं सदी हो यो। आओ नानु, भोक लाग्छ आमालाई पनि, मिल्दैन क्वाप्प खानु सन्तानलाई नै। र त गइन् तिम्रो आमा, तर कहाँ गइन्? सायद मरुभूमि गइन् कि चरी खान, समुद्र तरिन् कि तिर्खा तृप्त हुन, हिमाल काटिन् कि स्वाभिमान उच्च पार्न, थाहा छैन। मेरो मायाको बारीमा तोरी झैँ कैयौँ पटक फुल्यो कोही, मेरो मनको डालोबाट तोरीको दाना झैँ धेरै पटक पोखियो कोही। म एउटा पुरुष हो कि मानिस, सकिन बटुल्नलाई तोरीका सबै एक एक दाना, अर्थात् तिम्रो आमा। आओ नानु आओ, सुतिसकेछ कुक्रुक्क छोरो ओहो, सुतिसकेछ कुक्रुक्क छोरो ओहो, रिमोट चेपेर दुई हात बाँधेर, तर आँसुको धर्सा बगिरहेछ उसको कलिलो आँखाबाट नाकको डिल नाघेर। के आजको रात पनि उसको चिम्मो आँखाभित्र प्रवेश गरिसकेछिन् आमा, अर्थात् तोरीको दाना। धन्यवाद। आकाशको कथा। उहिले त आकाश साह्रै नजिक थियो नि, कस्तो साहसै हुन्थ्यो। त्यतिखेर त ताराहरू पनि खड्कुडा जत्रा देखिन्थे, घाम र जुन त घुमाउने खेतभन्दा विशाल। धरती खासै सुन्दर देखिँदैनथ्यो। ठुल दिदी तरुनी पुग्दै गइन् र पो त। ओखल कुट्दा जहिल्यै मुसलको टुप्पामा ठोकिने आकाश, मुसलको तीखो टुप्पोले लागेर जुन त खुर्पा भइसक्यो, ताराहरू पनि कुच्चिएर 5-6 कुने भएछ। हेत यो आकाश पनि। दिदी चाहिँ मुसलभन्दा अग्ली हुँदै गइन्। मस्त तरुनी दिदी भाले खोज्दै नाच्ने मयुरलाई पक्रिन सक्थिन्, पेवा कुखुरा चोर्ने घोरले स्याललाई उछिन्न सक्थिन्, तर यो आकाश चाहिँ जहिल्यै मुसल ठोकिबस्छ हो। एक साँझ एक साँझ मच्ची मच्ची किनामा कुट्दै थिइन् दिदी। आकाश अलिक तल तल झर्दै थियो, आकाशमा मुसल ठोक्किगयो। दिदीको पालो रिसले मुसल उल्टाएर आकाशतिर ड्याम्म हानी पठाएको, झर्याम झुरुम फुट्यो आकाश। धरतीमा उज्यालै उज्यालोको वर्षा भयो। घाम जुन ताराहरू धेरै टाढा माथि माथि पुगे र संसार यति फराकिलो भयो, यति सुन्दर भयो। धन्यवाद। तर म बोल्न सक्छु। हो, म बोल्न सक्दिनँ। मेरो कानले अहिलेसम्म कुनै विस्फोट सुनेको छैन। लोकतन्त्र, न्याय, सरकार वा क्रान्ति, यी शब्दको अर्थ मलाई बिल्कुल थाहा छैन। म हुँ जङ्गलवासी, जङ्गलमा छु, सहर, सरकार, राज्यभन्दा धेरै टाढा जङ्गलमा छु, मेरै सभ्यताको भ्याकुर खुस्रिरहेछु। पुर्खालाई चढाउन फुल चोडिरहँदा होस् या आठतले सिमलको रुखमाथि धनुको ताँदोमा अन्तिम काँड तन्काइरहँदा, चुपचाप हुन्छु म खोलामा माछा मार्न दुवाली थापिरहँदा या बुढी बोजूको आत्मा पुज्न पहालाई ढुकिरहँदा। म त जङ्गली मान्छे, म त जङ्गली मान्छे, मसँग सभ्य भाषा छैन। जङ्गलमा खासै बोलिरहनु पनि पर्दैन, नाचे मात्र पनि हुन्छ। नाचिदिन्छु खोलाका लहरसँग, गाए मात्र पनि हुन्छ, गाइदिन्छु बयली बताससँग। दौडिनु पर्छ नै, दौडिबस्छु चितुवाका बच्चाहरूसँग। जङ्गलमा त पात मात्र खस्यो भने पनि हल्ला हुन्छ। जङ्गलको भाषा कि चुपचाप हुन्छ कि आँधी हुन्छ। म जङ्गलवासी, म जङ्गलवासी, सरकार मलाई जङ्गलबाट थुतेर सयतले सिभिल होम्समा राख्न चाहन्छ। जङ्गल मेरो ईश्वर हो, सरकार जङ्गल मुनिको निलो पत्थर उत्खनन गर्न चाहन्छ, जबकि मेरा पुर्खाहरू छन् त्यहाँ त। सरकार मलाई लिन पटक पटक हेलिकप्टर लिएर आउँछ, बोल भन्छ, फकाउँछ, झकझक्याउँछ। सरकार पनि त जङ्गलकै सन्तान हो, लखेट्यो कि जङ्गलतिरै भाग्छ। तर सरकार मलाई मात्र जङ्गली भन्छ, गाली गर्छ, बन्दुक हल्लाउँछ, बोल कि बोल भन्छ। कसरी बोल्ने हो कि मेरो जिब्रोलाई सरकारको स्वाद थाहा छैन, जस्तो कि सरकारको जिब्रोलाई मेरो जङ्गलको टिमुरको स्वाद थाहा छ, मेरो खोलाको तिते माछाको स्वाद थाहा छ। अह, म बोल्न सक्दिनँ। कति ठुलो आवाजमा बोल्ने हो, जस्तो कि बाघको गर्जनमा या बिरालोको म्याउमा। अह, म बोल्न सक्दिनँ। तर म बोल्न सक्छु जब जङ्गलमा आगो लाउँछ सरकार र सहरमा ढाड सेकाउँछ, जब सरकार तिर्खाउँछ र खोला सहरतिर फर्काउँछ। म बोल्छु, कराउँछु, गाली गर्छु, उफ्रिन्छु, सरकार सुने पनि नसुने झैँ गर्छ, तेरो भाषा बुझ्दै बुझिन भन्छ। त म के गरौँ? सायद सरकार बन्दुकको भाषा मात्र बुझ्छ, तब मैले पनि बन्दुकको भाषा सिक्नुपर्ने हुन्छ।